परमेश्वरलाई धन्यवाद होस्। यो असल समय फेरि पनि परमप्रभुको वचनले तपाईको जीवनमा आशिष पुर्याउनको निम्ति म उपस्थित भएको छु र म विश्वास गर्छु हाम्रो सेवकाईहरूबाट निस्किएका परमेश्वरको वचनहरूले तपाईहरूको जीवनमा आशिष पुर्याइरहेको छ र तपाईहरूको जीवनलाई परमेश्वरको नजिक लानमा मद्दत गरिरहेको छ भन्ने म विश्वास गर्छु र परमेश्वरलाई धन्यवाद होस्। र हामी लकडाउनको परिस्थितिमा छौँ, महामारीको चपेटामा संसार परेको छ अनि समस्याको बीचमा संसार हुँदै गर्दा पनि परमेश्वरको मुहारलाई खोजी गर्नेहरूका निम्ति यी सबै बुराई कुराहरू पनि भलाइमा नै परिवर्तन हुनेछ। अनि मेरो उत्साह र मेरो प्रार्थना के छ भने तपाईको खोजी गर्ने कुरा पनि परमेश्वरको मुहारै होस् र तपाईको पहिलो प्राथमिकता परमेश्वरको थोकहरू, परमेश्वरको राज्य भयो भने यस्ता सबै बुराइका कुराहरू, खराबीका कुराहरू तपाईको निम्ति भलाइमा परिवर्तन हुनेछ। परमेश्वरलाई धन्यवाद होस् सबै कुराहरूका लागि। र म तपाईलाई उत्साह दिनको निम्ति आज छु परमेश्वरको वचनबाट र भजन सङ्ग्रहको किताब 23बाट आज म तपाईसँग गहिरो प्रकाशसहित बोल्नेछु। परमेश्वरलाई धन्यवाद होस्। र भजन सङ्ग्रह 23:1बाट पाठ गरेर म सुरु गर्न चाहन्छु। भजन सङ्ग्रह 23:1 लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। प्रियजन, दाउद राजाले परमेश्वरलाई तपाई मेरो गोठालो हुनुहुन्छ भनिकन यो भजन सङ्ग्रहलाई लेखेका हुन् र यो आज तपाई र मेरो निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। परमेश्वर चाहनुहुन्छ कि तपाई र मैले परमेश्वरलाई हाम्रो असल गोठालोको रूपमा देखेको होस् र वचनमा लेखिएको छ, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। जब जब दाउद राजा आफै गोठालोको स्थितिमा थिए, उनी बुवाका भेडा बाख्राहरूलाई उसले जङ्गलमा चराउन लैजान्थे। त्यतिखेरको समयमा लेखिएको छ वचनमा कि दाउदको भेडा र बाख्राहरूलाई भालु र सिंहहरूले थुप्रोपल्ट चाहिँ नि लिएर जान्थ्यो खानको निम्ति। तर दाउद एउटा गोठालो भएको कारणले, गोठालो मात्र होइन तर असल गोठालो भएको कारणले सिंह र भालुको मुखबाट दाउदले आफ्नो पाठाहरूलाई बचाएर आफ्नो बगालमा फिर्ता ल्याएको छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, यो सम्पूर्ण खराब परिस्थितिहरूको बीचमा पनि यदि हामी हाम्रो गोठालोलाई हेर्छौँ भने र गोठालोको तर्फ हाम्रो नजर लगाउँछौँ र गोठालोले जुन जुन चौरमा चर्नको निम्ति लैजान्छन् र जुन पानी पिउनको निम्ति दिन्छन्, यदि हामी त्यही मुताबिक चल्छौँ भने हाम्रो गोठालोले सबै खराबीको परिस्थितिको बीचबाट पनि, सिंह र भालुको मुखबाट पनि, यो डरलाग्दो अनिकाल, डरलाग्दो यो रूढीको बीचबाट पनि तपाईँ र मलाई बचाउनुहुनेछ। तपाईँ यदि परमेश्वरको नजिकमा गएर हाम्रो असल गोठालो तपाईँ नै हुनुहुन्छ भने मानिलिनुहुन्छ भने तपाईँले छुटकारा पाउनुहुनेछ। र यहाँनिर जिम्मेवारी चाहिँ के छ भने परमेश्वरलाई असल गोठालो ठानेपछि हामी असल भेडाहरू पनि हुन जरुरी छ प्रिय। धेरैपल्ट हाम्रो स्वभाव के हुन्छ भने बाख्राको झैँ स्वभाव हुन्छ, जसलाई चाहिँ गोठालो पछि लागेर लट्ठीले खेदाउनुपर्छ। धेरैपल्ट त्यो बाली नखा भनिकन बारम्बार भन्नुपर्छ, फेरि पनि उछिटिएर, फेरि पनि छलिएर त्यही बाली खानको निम्ति, त्यही नगर भनेको कुरा गर्नको निम्ति बाख्राहरू पुगिरहेको हुन्छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई बाख्राको दर्जामा कहिले पनि राख्नुभएको छैन। परमेश्वर चाहनुहुन्छ हामी भेडाको स्वभाव धारणा गरेको। यदि उहाँ असल गोठालो हो भने उहाँ बाख्राहरूका गोठालो होइन, उहाँ भेडाहरूको गोठालो हुनुहुन्छ। भेडाको स्वभाव चाहिँ त्यो हो कि जसले आफ्नो गोठालोको आवाजलाई सुन्छ अनि चिन्छ र उहाँले जहाँ जहाँ भन्छ त्यहीँनिर ऊ लागिपर्छ, त्यही बाटोमा हिँड्छ र उहाँको पाइलालाई पछ्याउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, हामी परमेश्वरका खर्कका भेडाहरू हौँ। हामीले उहाँको आवाजलाई सुन्ने हो, त्यसपछि चिन्ने हो, त्यसपछि उहाँको पाइलालाई पछ्याएर त्यही मुताबिक अघि बढ्ने हो। यहाँ लेखिएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हाम्रो गोठालो चाहिँ प्रिय हो, हाम्रो गोठालो चाहिँ सुकेको अनि सुक्खा जमिनमा सुकेको बोट बिरुवाको भएको ठाउँतिर हामीलाई लगेर चराउनुहुन्न। हाम्रो स्वर्गीय बुवा चाहिँ असल गोठालो हुनुहुन्छ। उहाँले हरियो चौरनिर उहाँले हामीलाई लगेर डोर्याउनुहुन्छ, चराउनुहुन्छ र असल पानीको मुहानमा हाम्रो प्यास मेट्नको निम्ति लैजानुहुन्छ। तर परमेश्वर त आफ्नो तर्फबाट विश्वास योग्य हुनुहुन्छ। उहाँमा कतै शङ्का छैन कि उहाँमा हरियो चौर छैन कि पानीको मुहान छैन कि भन्ने कुनै शङ्का छैन। शङ्का त आज हामीमा छ। हामी त्यो भेडाको स्वरूप र त्यो रूप धारण गरेर, भेडाको चरित्रलाई धारण गरेर उहाँको आवाज सुनेर पछ्याउने कि बाख्राको चरित्र धारण गरेर गोठालोदेखि पर पर भाग्ने? आज यसको निर्णय चाहिँ तपाईँ र मेरो जिम्मामा नै छ प्रिय। यहाँ लेखिएको छ 3मा, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। यदि हामी परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको पाइलालाई पछ्याउँछौँ भने ती हरेक खतरा र जोखिमको बीचमा पनि तपाईँले परमेश्वरलाई पाउनुहुनेछ। परमेश्वरले भन्नुभयो वचनमा कि एउटा आमाले एउटा दुधे बालकलाई त्याग्न सक्ला, तर म तिमीहरूलाई त्याग्ने छैन। जगतको अन्त समय म तिमीहरूको साथमा छु र तिमीहरूलाई प्रेम गर्नेछु, तिमीहरूलाई लिन आउनेछु, तिमीहरूलाई कहिल्यै पनि म त्याग्ने छैन। यो प्रकारले प्रेम गर्ने परमेश्वरका सन्तान हौँ हामी प्रिय। त्यही कारण धेरैपल्ट हाम्रो जिम्मेवारी के भन्छ भने हामीले त्यो बाख्राको स्वरूपलाई, चरित्रलाई हटाएर हामीले भेडाको स्वरूपलाई धारणा गर्ने हो, जसले गोठालोको पाइलो पछ्याउँछ। मेरो आह्वान छ तपाईँलाई, यदि हाम्रो प्राण पुनर्जीवित हुनु हो भने, यदि हामी धार्मिकताको बाटोमा डोरिनु हो भने हामीले गोठालोको आवाज सुन्नपर्छ प्रिय। गोठालोको आवाज सुन्नको निम्ति हामीले कुनै तपस्या गर्ने होइन। गोठालोको आवाज चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनमा हामी दिनरात ध्यान गर्न थाल्छौँ भने त्यही हो गोठालोको आवाज, जसले हरियो चौरमा र पानीको मुहानमा लिएर जान्छ। मेरो उत्साह छ तपाईँलाई प्रियजन, यो खडेरीको समयमा, अनिकालको समयमा, महामारीको समयमा, काम धन्दा नभएको समयमा, भोक प्यासको समयमा, आर्थिक डम्माडोल भएको समयमा यदि तपाईँ परमेश्वरको वचनमा, परमेश्वरको मुहार खोजी गर्ने कुरामा ध्यान गर्नुहुन्छ भने निश्चय नै त्यो वचन पुरा हुनेछ। मानिस रोटीले मात्र होइन, तर प्रभुको मुखबाट निस्केका हरेक वचनले बाँच्नेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, परमेश्वर चाहनुहुन्छ कि हामी हरियो चौरमा चरेको, परमेश्वर चाहनुहुन्छ मिठो पानीको मुहानले हाम्रो प्यास मेटेको, गोठालोको पाइला पछ्याउने हो र गोठालोको आवाज सुनेर त्यही मुताबिक चल्ने हो। 4मा लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, यदि तपाईँ ठान्नुहुन्छ परमेश्वरले सबै खतराबाट, सबै महामारीबाट, सबै अनिकालबाट, सबै रूढीबाट मलाई बचाउन सक्नुहुन्छ भन्ने विश्वास तपाईँको हृदयमा छ भने निश्चय नै यदि मृत्युको अन्धकारमय घाँटी भएर, यदि समस्याको बीच भएर, अनिकाल र महामारीको चपेटा भएर जाँदै गर्दाखेरि पनि तपाईँमा डर हुँदैन, तपाईँ डराउनुहुन्न। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी डराउने होइन, किनभने म तिमीहरूको साथमा छु भन्ने परमप्रभु आज पनि तपाईँसँग हुनुहुन्छ। तपाईँले नदेखेको होला, तपाईँलाई लाग्दै होला प्रभु मसँग छैन भनिकन, प्रभुले मसँग बोल्नु भएन भनिकन तपाईँलाई लाग्दै होला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर अझै पनि तपाईँसँगै हुनुहुन्छ। यो कोरोना यस्ता सम्पूर्ण महामारीको बिचमा परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। परमेश्वरको नजरबाट तपाईँ हराउनु भएको छैन। परमेश्वरको दृष्टिबाट तपाईँ लोप हुनु भएको छैन। तपाईँको हरेक दिनको उठ बस प्रभुको नजरमा स्पष्ट छ। तपाईँले परमेश्वरलाई खोजेको या नखोजेका यस्ता सम्पूर्ण थोकहरू प्रभुको दृष्टिमा छर्लङ्गै छ। प्रभु तपाईँलाई नै हेर्दै हुनुहुन्छ, प्रभु तपाईँसँगै हुनुहुन्छ। तर तपाईँले प्रभुलाई हेर्ने दृष्टिकोण चाहिँ अब फरक हुनु पर्यो प्रिय। यदि यो मुताबिक, यो वचनको मुताबिक हामी जान्छौँ भने वचनमा लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे पनि यस्ता स्वभावका मानिसहरू डराउँदैनन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, वचनमा लेखिएको छ 365 पटक नडरा म तसित छु, नडरा भनिकन।
त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, आज पनि नडराउनुहोस्, भोलि पनि नडराउनुहोस्, पर्सि पनि नडराउनुहोस्, एक वर्षसम्मै नडराउनुहोस् तपाईँ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो मृत्युको घाँटी जस्तै देखा परेको होला यो महामारी, तरै पनि साहस गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। वचनमा लेखिएको छ, म तसित छु, म तसित छु भन्ने परमेश्वरले हामीलाई कहिल्यै पनि त्याग्नुहुने छैन। यहाँ लेखिएको छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। म तपाईँलाई यो विषयमा अलिकति गहिरो कुरा सुनाउन चाहन्छु। यहाँ लेखिएको छ लट्ठी र लहुरो। यहाँ लट्ठी र लहुरो भनिकन दुईवटा शब्दलाई प्रयोग गरिएको छ। त्यो समयमा, ती दिनहरूमा जब जब गोठालोहरूले भेडाहरूलाई चढाउनको निम्ति खर्कमा लिएर जान्थे, उनीहरूले चौरतिर लिएर जान्थे, त्यो समयमा उनीहरूको हातमा एउटै चिज हुन्थ्यो, त्यही लट्ठी हुन्थ्यो प्रिय। तर त्यसलाई यसरी परिभाषित गरिएको थियो इजरायलको समयमा, इजरायलको देशमा जब गोठालोहरूले भेडाहरूलाई चराउन लैजान्थे, तब भेडाहरूले गोठालोले जुन बाटो देखाएका छन् त्यो बाटो बिराएर अर्को बाटोतिर जाँदैछन् भने, अर्थात् जब जब भेडाका कुनै पनि एउटा भेडाले आफ्नो डल्लै समूहलाई गलत बाटोतिर, अर्थात् भिरको बाटोतिर, अर्थात् झाडीको बाटोतिर उसले लिएर जाँदै थियो भने तीन पटकसम्म गोठालोले भेडालाई तीन पटकसम्म सही बाटोमा लिएर आउँथ्यो। र बारम्बार यदि त्यो भेडाले गलत बाटोमा, गलत ट्र्याकमा हिँडिरहेको छ भने गोठालोको हातमा भएको लट्ठी चाहिँ यस्तो हुन्थ्यो प्रिय, त्यो लट्ठी र लहुरो भनेको छ वचनले। अनि त्यो लट्ठी र लहुरो चाहिँ यस्तो हुन्थ्यो, लट्ठी हुन्थ्यो, एउटा लौरो हुन्थ्यो, लौरोको माथि टुप्पो चाहिँ घुमेको हुन्थ्यो, छाताको हातले पक्रिने त्यो बिड जस्तै घुमेको हुन्थ्यो। अनि जब जब त्यो भेडाले बाटो बिराउँथ्यो, तीन पटकसम्म चुनौती दिइसकेपछि गोठालोले त्यो लट्ठीले भेडाको नली खुट्टाको हड्डी भाँचिने गरी हिर्काउँथ्यो। अनि भेडाको नली खुट्टाको हड्डी भाँचिएपछि गोठालोले पट्टी बाँधेर त्यो भेडालाई आफ्नो काँधमा बोकेर ऊ अघि अघि हिँड्थ्यो अनि सबै भेडाहरूले फेरि उसलाई पछ्याउँथ्यो। यो प्रक्रिया चल्थ्यो। अनि यहाँ लेखिएको छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सम्हाल्छ। यो भनेको चाहिँ प्रिय, परमेश्वरको लट्ठीले आज पनि त परमेश्वरको लट्ठी हामीसँग छ। आज पनि कुमालेसँग, आज पनि ती गोठालोसँग चाहिँ एउटा लट्ठी छ जसले यो याद गर्नुहुन्छ कि यदि हामी बाटो बिराएर गयौँ भने कुमालेको लट्ठीले भाँडो फुटाए झैँ परमेश्वरको लट्ठीले आज हामीलाई करेक्सन गर्नको निम्ति पिताको हातमा, गोठालोको हातमा आज पनि लट्ठी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर थुमा हुनुहुन्छ भने परमेश्वर सिंह पनि हुनुहुन्छ, यहूदाको कुलको सिंह पनि हुनुहुन्छ। परमेश्वर असल गोठालो हुनुहुन्छ भने परमेश्वरको हातमा लट्ठी पनि छ। यदि हामी बारम्बार गलत बाटोमा, गलत ट्र्याकमा लागि परिरहन्छौँ भने आज गोठालोको हातको लट्ठीले, आज गोठालोको हातमा भएको लट्ठीले हाम्रो जीवनमा भएका ती सबै शरीरका अभिलाषाहरूलाई तोड्नको निम्ति आज पनि तयारी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो शरीरका सबै अभिलाषाहरूलाई तोडेर हामी भित्र भएको बहुमूल्य प्रकाशलाई, बहुमूल्य धन, बहुमूल्य ज्योतिलाई अन्धकारमा चम्काउनको निम्ति कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले लट्ठी चलाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा लट्ठी चलाउनुहुन्छ ताकि हामी कुबाटोतिर नलागेका हौँ, ताकि हामीले जानेका हौँ कि हाम्रो बाटो गलत छ, ताकि हामीले जानेका हौँ कि हामीले आफूसँगै धेरैजनालाई पनि गलत बाटोमा लाँदैछौँ, ताकि हामीले जानेका हौँ कि हामीले गोठालोको आवाज सुन्न छोडेर हामी गलत बाटोमा जाँदैछौँ। यो महामारी, अनिकाल, कोरोना, यो सबै सम्पूर्ण चिजहरू जति पनि हुँदैछन् प्रिय, म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, वास्तवमा यो सम्पूर्ण महामारीहरू परमेश्वरको घरानाका छोराछोरीहरूलाई सही बाटोमा ल्याउनको निम्ति आज भएको छ प्रिय। परमेश्वरको घरानाका छोराछोरीहरूलाई सही बाटोमा ल्याउनको निम्ति आज यी कुराहरू, महामारी, अनिकाल, भोकमरीहरू देखा पर्दैछ। यदि यी कुराहरू देखा पर्दै गर्दाखेरि पनि चर्चले, परमेश्वरका छोराछोरीहरूले आफैलाई भेडाको स्वरूपमा धारण गरेर बाटोमा फर्किएन भने आज पनि गोठालोका हातमा लट्ठी छ र आज पनि उहाँले हाम्रो अभिलाषाहरू फुटाउन सक्नुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब जब परमेश्वरले आफ्नो हातको लट्ठी चलाउनुहुन्छ हामीलाई गाह्रो परिस्थितिहरू हुन्छ। परमेश्वरको पहिलो र प्रथम इच्छा कि उहाँले लट्ठी चलाउनै नपरेको होस्, ताकि मेरो भेडाहरूले मेरो आवाज सुनेर मेरो पाइलालाई पछ्याएको होस्। उहाँको लट्ठी अझै पनि उहाँको हातमा त छ, तर परमेश्वर चाहनुहुन्छ हामी लट्ठीले होइन उहाँको आवाजले सुध्रिएको। परमेश्वर चाहनुहुन्छ हामी सही बाटोमा लट्ठीको कारणले होइन, तर उहाँको आवाज र उहाँको प्रेमको कारणले आएको। जब जब इजरायलका गोठालोहरूले त्यो लट्ठी र लहुरोलाई प्रयोग गर्थे, लट्ठी चाहिँ त्यो किसिमले प्रयोग हुन्थ्यो, त्यो घुमेको जुनमाथि हात पक्रिने बिड हुन्थ्यो, त्यो घुमेको पट्टि नभएर अर्को जुन फेदपट्टि टेक्नेपट्टिको त्यो लामो भागले चाहिँ हिर्काएर भेडाको नली खुट्टा भाँचेर पट्टी बाँधेर काँधमा बोक्ने गरिन्थ्यो अनि त्यसलाई लट्ठी भनिन्थ्यो। अनि जब जब भेडाहरू चाहिँ झ्याङमा अड्किन्थ्यो, उनीहरू हिँड्दा हिँड्दै पनि सही बाटोमा हिँड्दा हिँड्दै पनि झ्याङमा अड्किन्थ्यो, त्यो समयमा चाहिँ एकले अर्कालाई ठोकिएर उनीहरू मिसगाइड हुन्थे। त्यही त्यो समयमा चाहिँ घुमेको लौरोको घुमेको भागलाई लौरो भन्छ, त्यसले घुमेको भागले चाहिँ अङ्कुशले तानेर भेडाहरूलाई झाडीबाट निकाल्नुहुन्थ्यो गोठालोले। आज पनि परमेश्वरको हातमा लट्ठी छ, लट्ठी र लौरो छ। यहाँ लेखिएको छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। जब जब म बाटो बिराएर हिँड्छु, जब जब तपाईँको आवाजलाई सुन्न छोडेर मेरो आफ्नै आवाजलाई अघि लगाएर हिँड्छु, आज पनि तपाईँको लट्ठी छ मेरो अभिलाषाहरूलाई तोडेर मलाई ठिक बाटोमा ल्याउनको निम्ति। तपाईँको वचन मुताबिक जिउँदा जिउँदै पनि जब जब म समस्या र सङ्कष्टमा पर्छु, आज पनि तपाईँको हातमा लौरो छ मलाई सङ्कष्ट र समस्याको बिचबाट तानेर फेरि पनि सही ठाउँमा ल्याउनको निम्ति। त्यही कारण वचनमा लेखिएको छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। प्रियजनौ, म तपाईँलाई उत्साह दिन चाहन्छु, मृत्युको अन्धकारमय घाँटीको बिचबाट पनि परमेश्वरको लौरोले तानेर हामीलाई उहाँको जीवनको पानीको मुहाननेर हरियो चौरको खर्कनेर ल्याउन सक्नुहुन्छ। कोरोना महामारी, अभाव, आर्थिक चपेटा, यो सम्पूर्ण सङ्कष्टको समयमा हाम्रो भरोसा हाम्रो गोठालोतर्फ भएको होस्, हाम्रो आशा हाम्रो गोठालोतर्फ भएको होस्। हामीले यो समयमा देख्न जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो आत्मिकी आँखा अहिले पनि उघ्रिएन भने कहिले चाहिँ उघ्रिने प्रिय? अझै यो संसारको सम्पूर्ण अनिकाल र महामारी देखेर पनि गोठालोको आवाज सुनेर अब त्यो पाइला पछ्याउनतिर नलाग्ने हो भने अब कुन चाहिँ समस्या र महामारीको प्रतीक्षा गर्ने हामी प्रिय? यो जति पनि समस्या, महामारी, अनिकाल र कष्ट हुँदैछ, यसलाई देखेर परमेश्वरका घरानाका छोराछोरीहरू, परमेश्वरका मण्डलीहरू आज असल गोठालो कहाँ फर्किने समय हो। संसार पाप, अन्धकार, खराबी, निरन्तर दुष्ट काम, निरन्तर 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 पापमै लादिएको कारणले गर्दाखेरि आज विभिन्न समस्या र सङ्कष्टहरूको झेल्न परिरहेको छ मानिस जातिले। म तपाईँलाई उत्साह दिन चाहन्छु, पाप र सङ्घर्षले भरिएको संसारमा जुन अनिकाल र महामारी छ, यदि गोठालोको आवाज सुन्छौँ भने परमप्रभुको धार्मिकताको पखेटाले तपाईँ र मलाई ढाक्नेछ र हामी हरियो खर्क नै भेट्टाउनेछौँ र पानीको मुहान नै भेट्टाउनेछौँ। र परमेश्वरको लट्ठी र लहुरोको आवश्यकता, त्यो सान्त्वना दिने लट्ठी र लहुरोको आवश्यकता नपरेको होस्, तर उहाँको आवाजको आवश्यकता परेको होस् हाम्रो जीवनमा। 5 लेखिएको छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। परमेश्वरको मुहार खोजी गर्नेहरूका निम्ति अनेक विरोधी र शत्रुहरू आइपरे तापनि त्यो बिचमा पनि हाम्रो निम्ति भोज तयार हुनेछ भनेको हामी हर्ष र उल्लासका साथ बस्नेछौँ। महामारीको चिन्ताले हामी घरमा डिप्रेसन भएर, टेन्सन भएर हामी तनावमा बस्ने छैनौँ, तर महामारी र अनिकालको बिचमा पनि हाम्रो लागि भोज तयार हुनेछ, हर्ष र आनन्द तयार हुनेछ। परमेश्वरले त्यस्ता टेबलहरू तपाईँ र मेरो लागि तयार गर्नुहुनेछ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। समस्या संसारभरि नै छ, महामारी संसारभरि नै छ, तर परमेश्वरको मुहार खोजी गर्नेहरूका निम्ति भोज तयार हुनेछ। प्रिय, उन आनन्द र हर्ष र उल्लासका दिन तयार हुनेछ।
म तपाईलाई उत्साह दिन चाहन्छु कि लेखिएको छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। परमेश्वरले यदि हामी उहाँको आवाजलाई सुन्छौँ भने हाम्रो शिरहरू तेलले अभिषेक गरिने दिन आएको छ। यो दिन चाहिँ यो समय हो कि यो दिन चाहिँ गहुँ र सामा छुट्टिने समयहरू हो। प्रिय, यस्ता अनिकालको बीचमा मान्छे मरिने त रहेछ, दुई दिनको जिन्दगी भनेर फेरि पापमै लागेर आनन्द र मोजमजा गर्ने कि परमेश्वरको बाटोमा फर्किने, यो चाहिँ गहुँ र सामा छुट्टिने दिन हो। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरको आवाजलाई सुनेर यदि त्यो गोठालोको पाइला पछ्याउँछौँ भने हामी गहुँ झैँ फलवन्त देखा पर्नेछौँ। महामारीको पश्चाताप पनि, महामारी र अनिकालको पछाडि तपाईँ सकिएर, लत्रिएर, सुकेर तपाईँ सर्वनाश भएर देखा पर्नुहुन्न, तर तपाईँ पुष्टाएर, फलवन्त भएर, आशिषित भएरै देखा पर्नुहुनेछ। परमेश्वरले तपाईँको शिरलाई फुस्रो हुन दिनुहुने छैन, तर तेलले अभिषेक गरेर सबै दुष्टका जुवाहरू भच्याउनुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, यो समय चाहिँ गोठालोको आवाज सुन्ने समय हो। यो समय चाहिँ दुलहीले दुलहीको आवाज सुन्ने र उहाँको निम्ति बत्तीमा तेल थपेर प्रतीक्षा गर्ने समय हो। त्यही कारण यहाँ लेखिएको छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरो भरिएर पोखिन्छ। महामारी र अनिकालको बीचबाट जब तपाईँ गुज्रिँदै गर्दा पनि तपाईँको कचौरो भरिएर पोखिनेछ। प्रिय, तपाईँ लसमा जानुहुने छैन, तपाईँ समस्यामा जानुहुने छैन। निरुत्साहित नहुनुहोस्, गोठालोको आवाजलाई सुनेर पछ्याउनुहोस्, तपाईँको कचौरा निश्चय नै भरिन्छ। यहाँ 6 लेखिएको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। प्रिय, यो भजन सङ्ग्रहको 23 को 6वटा पदमा लेखिएका सम्पूर्ण वचनहरू ती मानिसहरूको जीवनमा पुरा हुन्छ जसले साँचो रूपमा गोठालो भनिकन प्रभु येशूलाई स्वीकार गर्छ र आफैलाई चाहिँ बाख्रा होइन तर भेडाको रूपमा, भेडाको चरित्रमा आफैलाई ढालेर गोठालोको आवाज सुनेर उहाँको पाइलालाई पछ्याउँछ। र यस्ता सबै समस्या र सङ्कष्टको बीचमा पनि उनीहरूका निम्ति भोजनको टेबलहरू सजिनेछन्, हर्ष र आनन्दका दिनहरू आउनेछन्। प्रियजनों, समस्यामा संसारै परे तापनि परमेश्वरका मानिसहरूका निम्ति यो एउटा चुनौतीको समय पनि हो। यतिखेर हामी गोठालोको आवाज सुन्ने कि संसारको डर र भयका आवाज सुन्ने? आज दिन प्रतिदिन मृत्युको खबरले यदि तपाईँ भयभीत हुँदै हुनुहुन्छ भने नडराउनुहोस्, म तसित छु भन्ने हाम्रो असल गोठालो तपाईँसित हुनुहुन्छ। उहाँसँग अझै पनि पानीको मुहान छ, उहाँसँग अझै पनि हरियो खर्क छ। तपाईँको प्रार्थना सुन्न नसक्ने गरी उहाँको कान बाक्लो भएको छैन। उहाँले सुन्नुहुन्छ र तपाईँलाई हरियो चौरमा लिएर जानुहुन्छ। उहाँले सुन्नुहुन्छ र तपाईँलाई पानीको मुहानमा लगेर तपाईँको प्यास मेट्नुहुन्छ। तर यो समस्यामाको बीचमा, अनिकाल र यो कोरोनाको लहर, कोरोनाको रूढीको बीचमा तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ? तपाईँ एक्लै बस्दा कसको आवाज सुन्दै हुनुहुन्छ? तपाईँ फुर्सदको समय पाएको बेला अब तपाईँको पहिलो प्राथमिकता र पहिलो ध्यान कहाँ भएको छ? यो कुराले तपाईँको भविष्य, तपाईँको आनन्द र शान्तिको जीवन सुनिश्चित गर्नेछ। प्रिय, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यहाँनिर लेखिएको छ, उहाँको भलाइ र करुणा हाम्रो पछि लाग्नेछ, कहिल्यै पनि हट्ने छैन। उहाँको भलाइ र करुणाले, उहाँको आनन्दले, उहाँको प्रशस्तताको आशिषले हामीलाई छाड्ने छैन। धर्मीजनको घरमा चाहिँ प्रशस्तै धन सम्पत्ति रहिरहनेछ र उनीहरूको धार्मिकता सदाभरिको निम्ति कायम रहनेछ र निरन्तर परमप्रभुको घरमा सदा सर्वदै उनीहरू बास गर्नेछन्। प्रिय, तपाईँ र म परमेश्वरको घरमा बास गर्दैछौँ, उहाँको आवाजलाई सुनेर उहाँको घरमा बास गर्दैछौँ कि गोठालोको आवाजलाई सुन्दैछौँ कि संसारको आवाजलाई सुन्दैछौँ? तपाईँ र मलाई अझै पनि लट्ठी र लहुरोकै खाँचो छ कि हामीलाई बस पर गोठालोको आवाज भए पुग्छ, यति हुँदैछ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आज लट्ठी र लहुरोको सान्त्वना होइन, परमेश्वरको वचनको सान्त्वना तपाईँ र मलाई पर्याप्त भएको होस्। वचनको आवाजले, गोठालोको आवाजले हामीलाई सही बाटोमा त्यो खर्कसम्म डोर्याएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्।
नडराउनुहोस्, सबै समस्याको बिचमा पनि परमेश्वर तपाईँसित हुनुहुन्छ। बस तपाईँको हेर्ने दृष्टिकोण, तपाईँको आत्मिकी आँखाको आजको दिनमा खाँचो परेको छ। परमेश्वरलाई धन्यवाद। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिउन्। आमेन।